साथीहरू, अहिलेको जुन चाहिँ एसईसीको रिजल्ट तपाईँले देखिसक्नुभयो होइन, यसले अब के चाहिँ प्रश्न हुन्छ भने अब चाहिँ सरकारी विद्यालयमा चाहिँ झनै होइन गुणस्तर चाहिँ एकदमै खस्किँदैछ होइन, किनभने अत्याधिक मात्रामा असफल भइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि किन यस्तो कारण भएको होला भन्ने कुरा तपाईँहरूको माझ मैले पनि एउटा होइन मलाई लागेको कुरा चाहिँ तपाईँहरूको माझ प्रस्तुत गर्न गइरहेको छु। र म पनि एउटा सरकारी स्कुलबाटै अध्ययन गरेर होइन एसएलसीसम्म अध्ययन गरेको मान्छे भएको कारणले गर्दाखेरि के छ त भन्दाखेरि अहिलेको अवस्थामा प्रायःजसो शिक्षकहरूले पनि होइन आफ्नो छोराछोरीहरू चाहिँ बोर्डिङ स्कुलमा पढाउनु भएको छ होइन, अनि गरिब दुखीका छोराछोरीहरू चाहिँ गाउँमा पढाउनु भएको छ। अब उहाँहरूले आफ्ना छोराछोरी किन सहरमा बोर्डिङमा पढाउनु भयो भन्ने कुरा त तपाईँले प्रश्न भइसक्नुभयो होइन। अर्को कुरा विद्यार्थीहरूमा एउटा अहिले भइरहेको कुरा के छ भन्दाखेरि मोबाइल होइन, मोबाइलबाट के के कुराकानी हुन्छ होइन, के के हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई प्रश्नै छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि विद्यार्थीमा पनि अलिकति चासो भएन क्या होइन। अब परीक्षा आउँदाको दिनमा चाहिँ एक दुई दिनमा चाहिँ एकदम रटेर अब घोक्ने, बाँकी रहेको 365 दिन हुन्छ त्यसमा चाहिँ वास्तै नगर्ने होइन। एक दिनको घोकाइ रटेर घोकाइले त अब तपाईँको जति गरे पनि रातभरि लाएर घोके पनि भोलि उठ्दाखेरि एउटा स्मरण चाहिँ हुँदैन। त्यो खालको कुराले गर्दाखेरि मान्छे असफल हुन्छ। अर्को कुरा फेरि शिक्षकहरूले पनि के हुन्छ भन्दाखेरि सरकारी स्कुलको कुरा गर्नु पर्दाखेरि अधिकांश शिक्षकहरूले पनि अब प्रायःजसो स्कुलहरूमा 4-5 जना राम्रो पढ्ने खालको विद्यार्थी हुनुहुन्छ होइन, त्यो विद्यार्थीहरूलाई मात्रै शिक्षकहरूले फोकस गर्छ कि, न कि अब असफल हुने विद्यार्थीको लागि फोकस कसरी तिनीहरूलाई चाहिँ कसरी चाहिँ सफल बनाउने भन्नेतिर हुँदैन कि विद्यार्थीले पनि त्यसलाई फोकस दिइरहेको हुँदैन, ए जान्दैन भन्ने खालको हुन्छ होइन। शिक्षकले पनि एक दुईचोटि यताउता सोधिरहेको हुन्छ, उनीहरूले पनि वास्ता नगरेपछि होस् यिनीहरू त जान्दैन नि त के सोधिराख्नु भन्ने खालको धारणा हुन्छ। प्लस अर्को कुरा फेरि के हुन्छ भन्दाखेरि अन्ली जान्नेहरूलाई मात्रै फोकस गरिदिरहेको हुन्छ कि होइन। अनि गएर जसरी तसरी पढाए पनि अब सरकारी तलब भत्ता आइ नै हाल्छ भन्ने खालको पनि हुन्छ होइन। अब आफ्नो छोराछोरीहरू बोर्डिङमा पढाएका छन् भन्नुको अर्थ तिनीहरूसँग एउटा कुरा के हुन्छ त भन्दाखेरि तिनीहरूसँग कन्फिडेन्स नै नभएको पनि एउटा कुरा हुन्छ कि, किनभने तिनीहरूले आफूसँग कन्फिडेन्स थियो भने त होइन आफ्नै सरकारी स्कुलमा पढाउँथे नि त आफ्नो छोराछोरी। त्यो भएको कारणले गर्दाखेरि अलिकति गाह्रो छ सरकारी स्कुलको गुणस्तर बदल्नको लागि होइन। विद्यार्थीले पनि अब 365 दिन नै मेहनत गर्नु पर्यो, परीक्षाको समयमा चाहिँ सर्र हेर्ने मात्रै गर्नु पर्यो होइन, बाँकी चाहिँ 365 दिनमा सबै कुराहरू पढ्नु पर्यो। शिक्षकले नै अब जान्ने विद्यार्थीले मात्रै नभइकन होइन नजान्नेलाई चाहिँ कसरी सफल बनाउने भन्नेतिर चाहिँ लाग्नु पर्यो, नत्र भने चाहिँ अलिकति गाह्रो छ साथीहरू होइन। नेपालको शिक्षा यस्तै हो, गाउँतिरको एनी how पैसा कमाऊ भन्ने खालको धारणा छ सबैमा होइन। जसरी भए पनि सरकारी पैसा बचाउने नै हो, अनि त्यही त हो नि।